स्पोर्ट्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। दोस्रो चरणको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन सुरक्षाबारे छलफल गर्न निर्वाचन आयोगले आज अपराह्न चारवटै सुरक्षा अङ्गका प्रमुख तथा सम्बन्धित मन्त्रालयका सचिवसँग छलफल गर्दैछ। गत मङ्सिर 10 गते पहिलो चरणको मतदान स्थगित भएको रुकुमको बाफीकोट र आरबिस्कोटका एक एक मतदान केन्द्रमा आज पुनः मतदान भइरहेको छ। र विश्वमा पेट्रोलियम पदार्थ उत्पादन गर्दै आएका प्रमुख राष्ट्रहरूले उत्पादनमा लगाउँदै आएको सीमा सन् 2018 को अन्त्यसम्म कायमै राख्ने सहमति भएको छ। मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। झापाको काँकरभिट्टामा जारी तेस्रो संस्करणको मेची नेत्रालय काँकरभिट्टा गोल्ड कपको उपाधिका लागि आज विभागीय नेपाल आर्मी र मनाङ मर्स्याङदी क्लबबीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लबबीचको उपाधि भिडन्त काँकरभिट्टा स्थित स्थानीय विद्यालयको खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। अघिल्लो साता मात्र झापाकै शताक्षी गोल्ड कपको उपाधिमा आम्ने सामने भएका दुई टोली अर्को उपाधिका लागि प्रतिस्पर्धा गर्न लागेका हुन्। यसअघिको भेटमा आर्मीले बाजी मारेको थियो। त्यस्तै वीरगञ्जमा सम्पन्न विशाल मेमोरियल गोल्ड कपमा समेत मनाङको चुनौती पन्छाएको आर्मी आज उच्च मनोबलका साथ मैदान उत्रदैछ। मनाङ भने यसअघि भोगेको हारको बदला लिँदै उपाधि उचाल्ने दाउका साथ मैदान उत्रनेछ। जारी सिजन मनाङ दोस्रो उपाधिको खोजीमा रहँदा आर्मी उपाधिमाथि ह्याट्रिक गर्ने दाउमा छ। स्थानीय काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरको आयोजनामा जारी प्रतियोगिताको उपाधि विजेताले 8 लाख तथा उपाधिको उपविजेताले 4 लाख रुपैयाँ प्राप्त गर्नेछन्। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत युए विरुद्धको खेलका लागि आबुधाबी पुगेको नेपाली टोलीले आज संयुक्त राज्य अमेरिकासँग अभ्यास खेल खेल्दैछ। खेल आबुधाबी स्थित नर्सरी ओभल क्रिकेट मैदानमा नेपाली समयअनुसार अहिले बिहान 10:30 बजेपछि सुरु हुनेछ। नेपालका पूर्व प्रशिक्षक पुबुदु दशनायके हाल अमेरिकी राष्ट्रिय टोलीको मुख्य प्रशिक्षक रहेका छन्। दशनायकेकै पहलमा नेपाल र अमेरिका बीचको अभ्यास खेल तय भएको हो। आगामी बुधबार र शुक्रबार च्याम्पियनसिप अन्तर्गत युए विरुद्धको खेल अघि नेपालले अमेरिका र केन्यासँग गरी दुई अभ्यास खेल खेल्न लागेको हो। केन्या विरुद्धको दोस्रो अभ्यास खेल भने पर्सि हुनेछ। आठ राष्ट्र सहभागी च्याम्पियनसिपमा नेपाल, युएई र नामिबिया रेलिगेसनमा पर्दै डिभिजन 2मा घटुवा भइसकेका छन्। नेपाल र युए बीचको प्रतिस्पर्धा दुवै टोलीका लागि प्रतिस्पर्धाको लडाईँ मात्र रहेको छ। विभिन्न प्रतिष्ठित फुटबल प्रतियोगिता सञ्चालन भइरहेको पूर्वमा सर्वाधिक पुरस्कार राशिको अर्को नयाँ प्रतियोगिता थपिएको छ। सुनसरीको इटहरी स्थित फुटबल क्लब राष्ट्रिय जागृति क्लबको आयोजनामा आगामी पुसको दोस्रो सातादेखि अन्तर्राष्ट्रिय आमन्त्रण Madan Bhandari memorial gold cup football प्रतियोगिता हुने भएको हो। प्रतियोगिताको उपाधि विजेतालाई 11 लाख रुपैयाँ सहित ट्रफी प्रदान गरिने आयोजकले जनाएको छ। त्यसैगरी प्रतियोगिताको दोस्रो हुने टिमलाई 5 लाख सहितको पुरस्कार प्रदान गरिने भएको छ। प्रतियोगितामा विभागीय टिमहरू, ए डिभिजन क्लबहरूका साथै भारतका टिमसहित 10 टिमले प्रतिस्पर्धा गर्ने आयोजकले बताएको छ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रसियामा अर्को वर्ष हुने विश्वकप फुटबलको ड्र आज सार्वजनिक हुँदैछ। मस्कोमा नेपाली समय अनुसार साँझ 5:45 बजे विशेष कार्यक्रमका बीच सहभागी 32 टोलीको समूह विभाजन गरी खेल तालिका सार्वजनिक हुने विश्व फुटबलको सर्वोच्च निकाय फिफाले जनाएको छ। सहभागी हुने 32 टोलीलाई 4 पोटमा विभाजन गरिएको छ। पहिलो पोटमा आयोजक रसियासँगै Germany, Brazil, Portugal, Argentina, Belgium, Poland र फ्रान्स रहेका छन्। त्यस्तै दोस्रो पोटमा Spain, Peru, Switzerland, England, Colombia, Mexico, Uruguay र क्रोएसिया रहेका छन्। तेस्रो पोटमा Denmark, Iceland, Costa Rica, Sweden, Tunisia, Egypt, Senegal र इरान रहेका छन्। त्यस्तै चौथो पोटमा Serbia, Nigeria, Australia, Japan, Morocco, Panama, दक्षिण कोरिया र साउदी अरेबिया रहेका छन्। हरेक समूहमा 4 राष्ट्रका दरले 8 समूह विभाजन गरी खेल तालिका निर्माण गरिनेछ। आगामी जुन 14देखि जुलाई 15सम्म हुने विश्वकप फुटबलका खेलहरू रसियाका विभिन्न 12 रङ्गशालामा हुनेछन्। वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्टको पहिलो इनिङ्समा घरेलु टोली न्युजिल्यान्डले गतिलो प्रदर्शन गरेको छ। पहिलो दिनकै खेलमा भ्रमणकारी टोलीलाई 134 रनमा समेटेको न्युजिल्यान्डले आफ्नो पहिलो इनिङ्समा गतिलो ब्याटिङ गरेको हो। वेलिङटनमा टस जितेको घरेलु टोलीले पहिले बलिङ रोजेको थियो। ताजा स्थितिमा उसले बिना क्षति 59 रन बनाएको छ। निल वाग्नरले उत्कृष्ट बलिङ गर्दै 7 विकेट चट्काएपछि वेस्ट इन्डिज कम स्कोरमा समेटिएको हो। ट्रेन्ट बोल्टले 2 विकेट लिए। किरण पौलले 42 रन बनाउनु बाहेक उसका अन्य ब्याट्सम्यान क्रिजमा टिक्न सकेनन्। उसका 5 ब्याट्सम्यान दोहोरो स्कोरको अङ्क छुन नपाउँदै पवेलियन फर्किएका थिए।
विराटनगरमा आयोजित अन्तर कलेज क्रिकेट प्रतियोगिताको उपाधि कान्तिपुर कलेजले जितेको छ। इन्द्रेणी क्रिकेट क्लबको आयोजनामा भएको प्रतियोगिताको फाइनलमा कान्तिपुर कलेजले निगारिका कलेजलाई 6 विकेटले पराजित गरी उपाधि हात पारेको हो। प्रतियोगिताको उत्कृष्ट खेलाडीका रूपमा निहारिका कलेजका दीपक पासवान पुरस्कृत भए। प्रतियोगितामा विराटनगरका विभिन्न कलेजको सहभागिता रहेको थियो। हवस्, नै प्रसङ्गसहित स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ। बिहान 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।